आन्तरिक पर्यटन वर्ष 2019 तथा होमस्टे प्रवर्धन कार्यक्रम 24 फाल्गुन 2075, 4 नम्बर प्रदेश पोखरा।
उपस्थित सम्पूर्ण महानुभावहरू, अब हाम्रो कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय पृथ्वीसुब्बा गुरुङजी आइसक्नु भएको छ। यहाँ सबै स्टेजमा आइबस्न, अगाडिपट्टि आएर बस्नको लागि आग्रह गर्दछु। आन्तरिक पर्यटन वर्ष 2019 लाई यो वर्षभरि नै विभिन्न कार्यक्रमहरू गरी भव्यताका साथ मनाउने क्रममा आज हामीले होमस्टे प्रवर्धन कार्यक्रमको आयोजना गरिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री विकास लम्सालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको निर्देशनअनुसार अब म आजको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वीसुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभाका माननीय सभामुख श्री नेत्रनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिरहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई ब्याज र खादाद्वारा सम्मान गरिदिनु हुनका लागि यस मन्त्रालयका साथीहरू, कर्मचारी साथीहरू श्री सरिता धौगडेल, श्री सिर्जना केसी, श्री शर्मिला राणाभाट र तारा सुवेदीज्यूलाई आग्रह गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म गण्डकी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्री श्री किरण गुरुङज्यूलाई आग्रह गर्दछु, उहाँ आउँदै हुनुहुन्छ। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्री श्री हरिबहादुर चुमानज्यूलाई आग्रह गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकार गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय मन्त्री श्री रामशरण बस्नेतज्यूलाई आग्रह गर्दछु, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसैगरी सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री नरदेवी पुनज्यू पनि आउँदै हुनुहुन्छ। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका माननीय मन्त्री लेखबहादुर थापा मगरज्यू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई आएपछि नै आसन ग्रहण गराउनेछु। सरी, आइसक्नु भएको छ, सरी। त्यसै गरी म गण्डकी प्रदेश सभाका मान्य उपसभामुखज्यू सिर्जना शर्माज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी गण्डकी प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेता माननीय कृष्णचन्द्र नेपालीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन आग्रह गर्दछु। त्यसै गरी म स्टेजको अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभाका विधायन समितिका सभापति माननीय मोहन प्रसाद रेग्मीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी आर्थिक योजना तथा विकास समितिका सभापति माननीय दीपक कोइरालाज्यूलाई आग्रह गर्दछु। त्यसै गरी सार्वजनिक लेखा समितिका सभापति माननीय कुमार खड्काज्यूलाई आग्रह गर्दछु। अर्थ तथा विकास समितिका सभापति माननीय कुमार खड्काज्यूलाई, दीपक कोइरालाज्यूलाई आग्रह गर्दछु। त्यसै गरी म आसन ग्रहण अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचेतक माननीय मायानाथ अधिकारीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी प्रमुख सचेतक माननीय मायानाथ अधिकारीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय मणिभद्रा शर्माज्यूलाई आग्रह गर्दछु। त्यसै गरी प्रदेश मामिला समितिका सभापति माननीय कृष्ण थापाज्यूलाई अगाडिको रोमा आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकारका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधारी पौडेलज्यूलाई आग्रह गर्दछु।
त्यसैगरी आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार श्री गोविन्द बहादुर नेपालीज्यूलाई आग्रह गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता श्री राजेन्द्र घिमिरेज्यूलाई आग्रह गर्दछु। अतिथिज्यूहरूलाई सम्भव भएसम्म अगाडि मञ्चमै आएर आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु। त्यसै गरी म आसन ग्रहण गरिदिनु हुनका लागि गण्डकी प्रदेश सभाका यहाँ उपस्थित सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई अगाडिको रोमा आएर आसन ग्रहण गर्नको लागि आग्रह गर्दछु। त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीसीज्यूलाई आग्रह गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समिति काशीका प्रमुख श्री बैनबहादुर छेत्रीज्यूलाई आग्रह गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि गण्डकी प्रदेश सरकारका प्रमुख सचिव श्री लक्ष्मीराम शर्माज्यूलाई आग्रह गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेशका नीति तथा योजना आयोगका सदस्य डाक्टर विष्णु बरालज्यूलाई आग्रह गर्दछु। त्यसै गरी प्रदेश नीति तथा योजना आयोगका सदस्य डाक्टर भीमा ढुङ्गानाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु। अब म यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि प्रदेश सरकारका सचिवज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु, यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि। त्यसै गरी कास्कीका प्रमुख जिल्ला अधिकारी श्री चक्रबहादुर बुढाज्यूलाई यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी नायब महानिरीक्षक श्री दानसिंह बोहराज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षक श्री बाबुराम पाण्डेज्यूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। राष्ट्रिय अनुसन्धानका अनुसन्धान निर्देशक श्री हरिहर पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य सङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री सन्दीप बहादुर कोइरालाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री दामु अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री त्रिभुवन पौडेलज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि आग्रह गर्दछु। गैर सरकारी संस्था महासङ्घका महासचिव रामप्रसाद सुवेदी तथा सामाजिक सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष कालिदास सुवेदी लगायत सम्पूर्ण सामुदायिक सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। पोखरा पर्यटन परिषदका अध्यक्ष श्री चिरञ्जीवी पोखरेलज्यू लगायत पर्यटन क्षेत्रमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी हामीले आमन्त्रण गरेका त्यसै गरी म आसन ग्रहणलाई दोहोऱ्याउन चाहन्छु। यो पोर्टफोलियोमा तल माथि परेकोमा क्षमा प्रार्थी छु। आसन ग्रहण गरिदिनु हुनका लागि पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यहाँ उपस्थित हामीले आमन्त्रण गरेका यहाँ उपस्थित सम्पूर्ण सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्था, नागरिक समाज तथा निजी क्षेत्रका प्रतिनिधिहरू, टाढा टाढाबाट उपस्थित होमस्टे सञ्चालकज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।